नेपाली सेवाको साँझ पखबाट शरद केसीको नमस्कार। आज कार्यक्रममा नेकपा एमालेको महाधिवेशन अन्तिम चरणमा, तर अचानक मतदान भोलि बिहान हुने नेकपा एमालेका नेताहरूको भनाई। त्यसैगरी महाधिवेशनमा केन्द्रित भएको नेपाली कांग्रेसमा अचानक देखियो नयाँ विवाद, तर सुल्झिएको बताउने कांग्रेसका एक नेता भन्छन्।
भोलि एक दुई दिन हेरफेर भयो भने एउटा पाटो, नभए भने हामी त्यो मितिमा अधिवेशन गर्ने सक्छौँ भन्ने अनुभूति भएको छ।
र अस्ट्रेलियामा भएको घातक गोलीकाण्डका दुई संदिग्ध बन्दुकधारीको फिलिपिन्स यात्राबारे अनुसन्धान गर्दै प्रहरी। तर सबभन्दा पहिले आजका प्रमुख विश्व समाचार।
प्रदीप बस्यालबाट समाचार सुन्नुहोस्। आइतबार अस्ट्रेलियाको बोन्डाई बीचमा एक यहुदी चाडको उत्सवमा 15 जनाको हत्या गर्ने बन्दुकधारी मध्ये एक भारतीय नागरिक भएको अधिकारीहरूले बताएका छन्। दक्षिण भारतीय राज्य तेलङ्गानाको प्रहरीले साजिद अक्रम मूल रूपमा हैदराबादका रहेको र 27 वर्षअघि अस्ट्रेलिया गएको जनाएको छ। अस्ट्रेलियाका अधिकारीहरूले उनी र उनका छोराले गत महिनाको अधिकांश समय फिलिपिन्समा किन बिताए भन्ने बारेमा अनुसन्धान गरिरहेका छन्, जहाँ लामो समयदेखिको इस्लामिक विद्रोह कायम छ। अक्रमको अस्ट्रेलियाको प्रहरीको कारवाहीमा घटनास्थलमै मृत्यु भएको थियो भने उनका छोरा अस्पतालमा छन्। प्रजातान्त्रिक गणतन्त्र कङ्गोमा सरकारी सेनासँग लडिरहेको विद्रोही समूह M23ले अमेरिकाको आग्रहमा प्रमुख सहर उभिराबाट पछि हट्न सहमत भएको जनाएको छ। रुवान्डा समर्थित उक्त मिलिसियाले गत साता देशको पूर्वमा रहेको रणनीतिक सहर कब्जा गरेको थियो। त्यस्तो अवस्था कङ्गो र रुवान्डा सरकारले वासिङटनमा शान्ति सम्झौतामा हस्ताक्षर गरेको केही दिनमै उत्पन्न भएको थियो। M23ले गरेको उक्त सहरको कब्जाले उक्त सम्झौता विफल हुने चिन्ता बढेको थियो। सो विद्रोही समूहले भने आफ्नो फिर्तीलाई विश्वासको वातावरण निर्माणको उपाय बताउँदै त्यो उक्त सहरको निशस्त्रीकरण शर्तसाथ गरिएको बताएको छ। वरिष्ठ युरोपेली अधिकारीहरूले रुसी आक्रमणका कारण युक्रेनलाई दिनुपर्ने क्षतिपूर्ति भुक्तानी निरीक्षणका लागि औपचारिक रूपमा एक अन्तर्राष्ट्रिय निकाय स्थापना गरेका छन्। त्यस सम्बन्धी बैठक अघि डच संसदमा बोल्दै राष्ट्रपति जेलेन्स्कीले भने,
We understand that criminals don't change in a day.
हामी बुझ्छौं कि अपराधीहरू एकै दिनमा फेरिँदैनन्, त्यसैले अहिलेका वार्ता युद्धविरामबारे मात्र नभइकन सुरक्षा सुनिश्चिततामा केन्द्रित छन्।
That's why
भोलोदिमिर जेलेन्स्की। युरोपेली संघका नेताहरूले यसै साताको अन्त्यमा रोक्का गरिएका रुसी सम्पत्ति युक्रेनलाई क्षतिपूर्ति दिन प्रयोग गर्न सकिने नसकिने विषयमा निर्णय गर्नेछन्। बर्लिनमा भएका गहन वार्तापछि राष्ट्रपति ट्रम्पले शान्ति पहिलेभन्दा नजिक रहेको बताएको भोलिपल्ट यस बैठक भएको थियो। भारी वर्षाका कारण पहिल्यै क्षतविक्षत अवस्थामा रहेको गाजामा व्यापक पीडा निम्ति रहेको सहायताकर्मीहरूले बताएका छन्। पानीको भेलले हजारौं पालहरू बगाएको छ भने 2 वर्षको इजरायली आक्रमणबाट पहिले नै क्षतिग्रस्त बनेका भवनहरू कमजोर बनेका छन्। विवरणहरूका अनुसार मंगलबार एक आवासीय भवन आंशिक रूपमा भत्कँदा एक प्यालेस्टाइनीको मृत्यु हुनुका साथै कयौं घाइते भएका छन्। पानी चुहिएपछि अल्सिफा अस्पतालको सञ्चालन अवरुद्ध भएको थियो। र अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले फ्लोरिडामा बीबीसी विरुद्ध 5 अर्ब डलरको मानहानिको मुद्दा दायर गरेका छन्। सो मुद्दामा सन् 2021 को जनवरी 6 मा दिएको आफ्नो भाषणका छुट्टा छुट्टै भाग सम्पादन गरेर एउटै जस्तो पारेको उल्लेख छ। सो सम्पादनले ट्रम्पका समर्थकहरूले क्यापिटल हिलमा हमला गर्नुअघि हिंस्रक गतिविधिका लागि सिधा आह्वान गरेको त्रुटिपूर्ण छनक दिन्छ। बीबीसीले त्यसका लागि माफी मागे तापनि क्षतिपूर्तिका लागि राष्ट्रपतिले गरेको माग अस्वीकार गरेको छ। यो बीबीसी नेपाली सेवा हो।
साँझ पखमा तपाईलाई स्वागत छ। नेतृत्व चयनको अन्तिम चरणमा प्रवेश गरेको नेकपा एमालेको महाधिवेशनमा ढिलाइ भइरहेको मतदान अचानक भोलि बिहानको निम्ति सरेको नेकपा एमालेका नेताहरूले बताएका छन्। यसअघि मतदान पहिले आजै बिहान सुरु गर्ने भनियो, त्यसपछि दिउँसो भनियो अनि साँझ अबेरको निम्ति सारिएको थियो। केही समय अघि हाम्रा साथी अशोक दाहालले एमाले प्रचार विभाग प्रमुख राजेन्द्र गौतमलाई आज निर्धारण गरिएको मतदान किन स्थगित भएको हो भनी सोधेका थिए।
प्रारम्भको अन्तिम भएको बखत अनि भोटिङ मेसिनमा समस्या आएको कारण आज हुने भनिएको निर्वाचन भोलि बिहान 8 बजेसम्मका लागि स्थगन गरिएको
त्यो भोटिङ मेसिनमा आएको समस्या समाधानका लागि चाहिँ कति समय लाग्ने रहेछ?
समस्याका कारण हो। त्यसलाई 5-6 घन्टा लाग्छ बनाउन भन्यो, त्यसपछि भोलि बिहान 8 बजेसम्मको लागि स्थगन गरिएको होइन हजुर।
भोटिङ सुरु भइसके पछाडि समस्या देखिएको हो।
भोटिङ एकदम नै सुरु भएर त्यसलाई ट्रायल गरेको, ट्रायल गर्दैखेरि चाहिँ समस्या आयो।
उनी थिए नेकपा एमाले प्रचार विभाग प्रमुख राजेन्द्र गौतम, हाम्रा साथी अशोक दाहालसँग कुरा गर्दै।
एमालेको महाधिवेशनमा वर्तमान अध्यक्ष केपी शर्मा ओली र वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलले अध्यक्षमा उम्मेदवारी दिएका छन्। समूह बनाएरै चुनावी मैदानमा होमिएका दुवै नेता केही बेर अघि मतदान स्थलमा पुगेका थिए, तर मतदान भोलि बिहानसम्मको निम्ति स्थगित हुन पुगेको छ। तर उक्त मतदान सर्नुभन्दा केही बेर अघि हामीले नेकपा एमालेका निर्वाचन आयोगका अध्यक्ष विजय सुब्बालाई कतै संस्थापन पक्षभित्र देखिएको मतभेद मिलाउन समय लिएको त होइन भनी सोधेका थियौँ।
होइन, त्यो संस्थापन पक्षको सन्तुष्टि असन्तुष्टिले हामीलाई यहाँ प्रभावित गर्दैन। हामीले मतदाता नामावली भनेको प्रतिनिधिहरूको नामावली र केन्द्रीय कमिटीको संरचना बनाउटको क्लस्टर जुन छ त्यो चाहिँ ढिलो पाएको कारणले गर्दा ढिलो इन्ट्री गर्नुपर्ने भयो, समय धेरै लाग्ने भएको कारणले यो ढिलाइ भएको हो।
अब मतदान सकिन चाहिँ कति समय लाग्ला, कति बेलासम्म सिद्धिएला?
अहिले हाम्रो अनुमान एकजनालाई 20 देखि 25 मिनट लाग्छ। हाम्रो 80वटा मेसिन प्रयोग हुन्छन् मतदानको लागि, त्यसैले जम्मा समय 10 घन्टा जति लाग्छ भन्ने अनुमान हो। सबै मतदान कार्यक्रम सम्पन्न भएपछि करिब 3 घन्टा लाग्छ अधिकतम रिजल्ट आउट गर्नको लागि। हाम्रो प्रयत्न त्यही हुन्छ।
कतिजनाले मतदान गर्ने अपेक्षा छ अहिलेसम्म?
प्रतिनिधिहरू प्राय प्राय सबै हुनुहुन्छ, थोरै साथीहरू कोही बिरामी हुनु भने आउन सक्नुहुन्न, नत्र सबै यतै हुनुहुन्छ। मतदाताहरू सबै छन् प्राय।
निर्वाचन सम्पन्न भइसकेपछि त्यसपछिका कार्यक्रम के के छन्? शपथ ग्रहणदेखि लिएर भोलि नै हुन्छ कि?
अब यहाँको स्थानको अभावले गर्दा अन्य कार्यक्रम चाहिँ यहाँ सम्भव हुँदैन। त्यो चाहिँ पार्टी कार्यालयमा हामी लान्छौँ र त्यहाँ पार्टी अध्यक्षको शपथ ग्रहण अनि केन्द्रीय लेखा आयोगको र केन्द्रीय अनुशासन आयोगको अध्यक्षहरूको शपथ ग्रहण सम्भवतः त्यासलमा गरिन्छ। यो पार्टी केन्द्रले यी कार्यक्रमहरूको समायोजन संयोजन गर्छ।
चुनावमा चाहिँ अब प्यानलै बनाएर दुई पक्ष मैदानमा छन्, यसले गर्दाखेरि मतदान गर्दा र मतदानपछि मतगणना गर्दाखेरि केही विवाद उत्पन्न हुन सक्ने सम्भावनाहरू पनि यहाँले ख्याल गर्नु भएको छ?
अरू कुराले विवाद भयो भने हुन्छ, आउन सक्छ, तर अहिले यो मतदान गर्दा यो प्यानलको कारणले विवाद हुँदैन। हामी त्यसमा चाहिँ ढुक्क छौँ। तर प्यानलको सिस्टम नगरे पनि हुन्थ्यो। पार्टी अध्यक्षले पटक पटक यो गुटबन्दी नगरौँ, प्यानल सिस्टम नगरौँ भनेर भन्दै आउनुभएको, तर काम गर्दै जाँदा प्यानल नै खराब हो।
आफैले गर्नुभयो त्यसपछि अध्यक्षले?
त्यसैले होइन, पार्टीमा त्यस्तो भएको चुनाव यस अगाडि पनि यस्तै प्यानल नै खराब भएर चुनाव हुने गरेको थियो कतिपय महाधिवेशनहरूमा। त्यसले हामीलाई विवादको रूपमा समस्या पार्दैन।
उनी थिए नेकपा एमालेको निर्वाचन आयोगका प्रमुख विजय सुब्बा। मतदान तालिका भोलि बिहानसम्मको निम्ति सर्नु अघि हामीसँग कुरा गर्दै। महाधिवेशन गर्न अग्रसर अर्को पार्टी नेपाली काङ्ग्रेसमा अचानक क्रियाशील सदस्यता फारम विवाद उत्पन्न भएको देखियो। काङ्ग्रेसका कतिपय नेताहरूले आपत्ति जनाएपछि क्रमसङ्ख्या उल्लेख भएका फारम पठाउने निर्णय भएको बताइएको छ। विवादको कारणबारे क्रियाशील सदस्यता व्यवस्थापन समितिका सदस्य काङ्ग्रेस नेता प्रकाश रसाइली स्नेही।
केही पार्टीभित्रका नेताहरूले यो सामान्य क्रियाशील वितरण सम्बन्धी विवादलाई अहिलेको वर्तमान परिस्थितिमा प्रविधिको जमानामा प्रविधिले सामान्य बनाइसकेको विषयलाई पनि अधिवेशनसँग जोडेर यसलाई अनावश्यक बखेडा झिकेर अधिवेशनलाई नै प्रभावित गर्ने गरी जुन काम भयो त्यो एकदमै दुःखद कुरा हो र त्यसलाई आजको हामीको बैठकले हामीले सहज ढङ्गले त्यसलाई एउटा निकास दिएका छौँ। मूलत के हो भने अब हामी 24 घन्टाभित्र सदस्यता हामी कर्मसङ्ख्या सहितको हरेक निर्वाचन क्षेत्रमा हामी उपलब्ध गराउँछौँ। योभन्दा अगाडि 25% नयाँ कर्मसङ्ख्या भएको सदस्यता जिनजियाभन्दा अगाडि पुगिसकेको छ र साथीहरूले त्यहाँ एकदमै द्रुत गतिमा काम गरिरहनु भएको छ। क्रियाशील सदस्यताका कारणले महाधिवेशनमा कुनै किसिमको प्रभाव नगर्ने गरिकन हामीले काम गर्ने गरिकन भनेर निर्णय गरेका छौँ।
त्यसो भए यो नम्बरै उल्लेख नभएको फारम चाहिँ किन पठाएको त? कुन उद्देश्यले पठाएको
होइन, यसमा यो सचिवालयका जो हाम्रा कर्मचारी साथीहरू छन् त्यो उहाँहरूले रियलाइजेसन गरिसक्नु भएको छ। किनभने उहाँहरूलाई आज हामीले सोद्धाखेरि महामन्त्री हामी सोद्धा किन गयो भनेर भन्दैका छौँ। उहाँहरूले के भन्नु भने हामीले जिल्लामा कर्मसङ्ख्या पठाए पनि जब हाम्रो इन्ट्री हुन्छ केन्द्रमा वेबसाइटमा प्रविष्ट जिल्लाले गर्ने बेला हामी जीवन्त बाँचुन्जेलसम्मका निम्ति अटोमेटिक नयाँ कर्मसङ्ख्या गइहाल्छ। त्यो त खालि तल दिनका लागि हामीले अलिकति प्रेसमा चाहिँ यो ढिलो हुन्छ भनेर हामीले चाहिँ यो फटाफट गर्नुपर्छ भनेर गरेका हौँ। यो सामान्य त्रुटि हो भन्ने ढङ्गले उहाँहरूले व्याख्या गर्नुभयो। तर पार्टीभित्र नेताहरूले जस्तो ढङ्गले सभापति अथवा कार्यवाहक सभापति, सभापतिलाई विशेष गरेर कार्यवाहक सभापति सभापति जस्तो ढङ्गले प्रविधिको सम्बन्धमा जसरी उहाँहरूले त्यो व्याख्या गर्नुभयो त्यो कुरा चाहिँ एकदम दुःखद कुरा हो कि प्रविधिले
भनेको डाक्टर शेखर कोइराला समूहले?
होइन, यस्तो छ, केही नेताहरूले त्यसरी इस्यु बनाए जस्तो लाग्छ। किनभने हामीले कर्मसङ्ख्या नभएको फारम दिँदै गर्दा पनि जिल्लाबाट 4 ठाउँमा त्यसको निर्णय भएर आउनुपर्छ। 2 वा 2 भन्दा बढी निर्वाचन क्षेत्र भएको ठाउँमा त्यो हरेक फारमको बारेमा त्यसलाई हामीले चेक गरेर अनि निर्णय भएर आउनुपर्छ। वडामा आउनुपर्छ, पालिकामा आउनुपर्छ, प्रदेश निर्वाचन क्षेत्रमा आउनुपर्छ, सङ्घीय निर्वाचन क्षेत्रमा आउनुपर्छ। जिल्लाले निर्णय गरेर केन्द्रमा प्रविष्ट हुन्छ। त्यो 4 तहमा चाहिँ कसैले कर्मसङ्ख्या नहुने बित्तिकै त्यति धेरै ठुलो बदमासी गर्ने नियत कसैको पनि हुँदैन। कुन फारम कतिखेर प्रविष्ट हुन्छ केन्द्रमा भन्ने कुरा त अहिले हरेक पार्टीको क्रियाशील सदस्यलाई थाहा हुन्छ। हो, मेरो भयो कि भएन उनीहरूले काङ्ग्रेस पार्टीको हेर्न सक्छ वेबसाइटमा। त्यसैले यो कुरालाई हामीले सामान्य ढङ्गले हामीले निरूपण गरिरहेका छौँ। त्यो विषयलाई चाहिँ अनावश्यक रूपमा अब हामीले त्यसलाई बाहिर ल्याउनु पनि उपयुक्त हुँदैन। त्यो एक किसिमको ढङ्गले त्यो समाधान गर्नु भइसक्यो जस्तो लाग्छ शरदजी।
अन्त्यमा प्रकाशजी, क्रियाशील सदस्यता सम्बन्धी विवाद मतभेदले गर्दाखेरि महाधिवेशनको तालिकामा तलमाथि हुँदैन त्यसो भए?
अहिलेसम्म हामीले जसरी हाम्रो साथीहरूले दबावमा काम गरिरहनु भएको छ, आज हामीले निर्वाचन समितिसँग पनि बसेर छलफल गऱ्यौँ, उहाँहरू पनि दबावमा हुनुहुन्छ, उहाँहरूका पनि केही हामीले गर्नुपर्ने सुझावहरू सल्लाहहरू हामीले दिनुभएको छ। निर्देशिकाका बारेमा निर्वाचनको हामीले वडादेखि 7वटा प्रदेशसम्म केन्द्रसम्म हामीले निर्वाचन गराउँदा 7 ठाउँमा हामीले निर्वाचन गराउनुपर्छ। उहाँको आफ्नो समय सीमा उहाँले गर्नुपर्ने निर्देशिका पार्टीले उपलब्ध गराउनुपर्ने साधन स्रोतका बारेमा पनि उहाँहरूले गर्नुभएको छ, हामीले पनि गरेका छौँ। केही दबाब चाहिँ धेरै ठुलो दबाब छ, तर अहिले जसरी हाम्रो नवीकरणमा एकदम द्रुत गतिमा अगाडि बढेको, क्रियाशील नयाँमा पनि द्रुत गतिमा तल दबावमा बसेर पार्टीका साथीहरूले सक्रिय भएर काम गरिरहनु भएको छ। आजका दिनसम्म हामी त्यही समयमा चाहिँ भोलि एक दुई दिन हेरफेर भयो भने एउटा पार्ट हो, नभयो भने हामी त्यो मितिमा अधिवेशन गर्ने सक्छौँ भन्ने हामीलाई त्यो अनुभूति भएको छ।
उनी थिए काङ्ग्रेस केन्द्रीय सदस्य प्रकाश रसाइली स्नेही। एउटा संक्षिप्त प्रसंग। सरकारले बाघको वर्तमान अवस्था पत्ता लगाउन पुसको 1 गतेदेखि बाघ गणना गर्ने घोषणा गरेको छ। प्रत्येक 4 वर्षमा गरिने बाघ गणना चितवन पर्सा निकुञ्जबाट सुरु हुने राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु विभागका इकोलोजिस्ट हरिभद्र आचार्यले जानकारी दिए। यस सम्बन्धी विस्तृत रिपोर्ट तपाईँ bbcnepali.com गएर पढ्न सक्नुहुन्छ। अन्त्यमा देश बाहिरको प्रसंग। आइतबार अस्ट्रेलियाको बोन्डाई बीचमा भएको घातक गोलीकाण्डको एक महिना अघि दुईजना संदिग्ध बन्दुकधारीहरूले फिलिपिन्समा गरेको यात्राको बारेमा अस्ट्रेलियाली प्रहरीले अनुसन्धान गरिरहेको जनाएको छ। उनीहरू त्यहाँ सैन्य शैलीको तालिम लिन गएका थिए भन्ने विवरणका बीच अस्ट्रेलियाको प्रहरीले उक्त घटनाको अनुसन्धान सुरु गरेको हो। बीबीसीका विवरणहरूमा आधारित रिपोर्ट प्रदीप बस्यालबाट।
15 जनाको ज्यान जाने गरी भएको उक्त गोलीकाण्ड इस्लामिक स्टेट विचारधाराबाट प्रेरित भएको प्रधानमन्त्री एन्थनी अल्बानिजीले बताएका छन्। यसअघि बन्दुकधारीहरूले इस्लामिक स्टेट समूहप्रति निष्ठा राखेको विवरण आएका थिए। यहुदी चाड हानाकामा सहभागीहरूलाई लक्षित गरी दुई बन्दुकधारीहरूले उक्त हमला गरेका थिए। सिडनीका विभिन्न अस्पतालहरूमा अझै पनि 24 जना बिरामीहरू उपचाररत छन्। तीमध्ये 3 जना बिरामीको अवस्था अझै गम्भीर रहेको छ भने अन्य 5 जनाको अवस्था गम्भीर छ तर स्थिर छ र बाँकीको अवस्था स्थिर रहेको न्यू साउथ वेल्स हेल्थले जनाएको छ। पीडित हुनेहरूमा एक 10 वर्षीय बालिका, ब्रिटिस मूलका एक रग्बी, सेवानिवृत्त प्रहरी अधिकारी र होलोकोस्टमा बाँचेकाहरू पनि छन्। स्थानीय सञ्चार माध्यमहरूमा आक्रमणकारीहरूको नाम 50 वर्षीय साजिद अक्रम र उनका 24 वर्षीय छोरा नावेद रहेको उल्लेख छ। साजिद अक्रमको घटनास्थलमै मृत्यु भएको थियो भने उनका छोरा अस्पतालमा छन्। संदिग्ध बन्दुकधारी मध्ये एक साजिद अक्रम हमलाभन्दा केही साता अघि भारतीय राजधानीमा फिलिपिन्स गएका थिए। तेलङ्गाना प्रहरीका एक अधिकारीका अनुसार अक्रम मूल रूपमा दक्षिण भारतको तेलङ्गाना राज्यको राजधानी हैदराबादका हुन्। उनी सन् 1998मा रोजगारीका लागि अस्ट्रेलिया गएका थिए, जो पछि विवाह गरेर त्यहीँ स्थायी रूपमा बसोबास गर्न थाले।
यसका साथै बीबीसी नेपाली सेवाको साझा पख यहीँ सकिन्छ। भोलि बेलुकीसम्मको निम्ति हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।